नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेबार चर्चा गर्ने क्रममा आज हामी 276औं एपिसोडमा आइपुगेका छौँ। र गएको एपिसोडमा हामीले यो अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ, र ती निपातभित्र पनि विभिन्न पन्नासकहरू, विभिन्न वर्गहरूमध्ये द्वितीय पन्नासकको महावग्ग, जसमा 10वटा सूत्रहरू राखिएका छन् र ती 10वटा मध्ये दशौं सूत्र उपोसथ सुत्तङमा भगवान बुद्धले आर्य उपोसथको विषयमा चर्चा गर्नुहुँदै जसले बुद्धको गुण, धर्मको गुण, सङ्घको गुणलाई स्मरण गरेर आफ्नो मनलाई प्रसन्न प्रमुदित पार्दछ, त्यस्तो बेलामा उसको मनमा भएका क्लेशहरू, मनमा भएका दुर्भावनाहरू हटेर, प्रदूषण हटेर हटाएर बस्न सक्छ, जसलाई ब्रह्म उपोसथ भनिन्छ भनेर भन्नुभएको थियो। र यही अन्तर्गत बुद्ध गुण, धर्मगुण, सङ्घ गुणलाई अनुस्मरण गर्नको लागि ती गुणहरूको बारेमा पनि हामीले जान्यौँ भने त्यो गुण स्मरण गरेर त्यसमा अटल श्रद्धा कायम भएमा बल्ल हाम्रो मन प्रसन्न प्रमुदित हुन सक्छ, प्रफुल्लित हुन सक्छ र त्यसबाट मात्रै मनमा भएका प्रदूषणहरू हटाउन सकिन्छ। त्यसकारण बुद्ध धर्म सङ्घका ती गुणहरूको बारेमा पनि केही विस्तृत रूपमा चर्चा गर्ने उद्देश्यले हामी बुद्ध गुणको चर्चा गरेर सकाइसक्यौँ। र गएको एपिसोडमा धर्मगुण 6वटा मध्ये स्वाखात र सन्दिट्ठिको सुआख्यात, बुद्धको शिक्षा, बुद्धको धर्म सुआख्यात हुन्छ, सान्दृष्टिक प्रत्यक्ष रूपमा फाइदा हुन्छ भन्ने कुराको चर्चा गरिसक्यौँ। र आज धर्मगुण 6वटा मध्ये तेस्रो अकालिको गुणलाई म यहाँ प्रस्तुत गर्न चाहन्छु। अकालिको पाली शब्द हो, काल भनेको समय भयो, अकालिको भनेको समय नबित्दै, समय नबित्दै फल पाइने मार्ग धर्म चारवटासँग मात्र सम्बन्धित गुण हो यो। मार्ग भनेको कारण कुशल भनेर भनिएको छ र फल भनेको परिणाम विपाक भनेर भनिन्छ। र मार्ग चार प्रकारका, सोतापत्ति मार्ग, सकृदागामी मार्ग, अनागामी मार्ग र अरहत मार्ग। र जसले त्यो मार्गलाई पछ्याउँछ, जसले त्यो मार्ग प्राप्त गर्छ, उसले फल पनि तत्कालै प्राप्त गर्छ। यो मार्गमा हिँड्न साथै, मार्गलाई पछ्याउन साथै, मार्गलाई प्राप्त गर्न साथै फल तुरन्तै पाइने, त्यसकारण समय नबित्दै पाउने, यसरी अकालिको गुण। र मार्गले के गर्छ? क्लेशहरूलाई हनन गर्छ, हटाउँछ, घटाउँछ, निर्मूल पार्छ। क्लेश शान्त र हटेको सुख फलले अनुभव गर्छ। मार्ग फल भनेको परिणाम। र अन्य कुशलहरूले अर्को जन्ममा फल दिन्छ। द्रुत गतिमा फल दिने दिट्ठ धम्म वेदनीय कर्मले पनि 5 दिन 7 दिनपछि फल दिन्छ। अब यो फल दिने हिसाबले कर्मको विभाजन पनि गरिएको छ। र यी सबै कुरा बुझ्नको लागि हामीले कर्मको विषयमा पनि जानकारी लियौँ भने सुनमाथि सुगन्ध थपे जस्तै हुन्छ। किन भन्दाखेरि कर्म कसैले गरेर हुँदैन, कसैले गरिदिएर पनि हुँदैन, कसैले सत्ता भर्ना गरेर पनि हुँदैन। जसले काम गर्यो उसले कर्म गर्ने हो। र कर्म पनि कुशल अकुशल दुई प्रकारकै हुन्छन्। र कुशल कर्मले राम्रो प्रतिफल दिन्छ, अकुशल कर्मले नराम्रो प्रतिफल दिन्छ। र एकजनाले गरेको कुशलको प्रतिफल अरूलाई प्राप्त हुन्छ, अरूले गरेको अकुशल आफूले गरेको अरूले प्राप्त हुन्छ त्यस्तो हुनै सक्दैन। जसले कर्महरू गर्छन् उसैले ती फलहरू पनि भोग्छन्, राम्रो होस् नराम्रो होस्। र ती फलहरू पनि भर्खर पनि उच्चारण भयो, दिट्ठ धम्म वेदनीय कर्म, त्यसले पनि दृष्ट धर्म प्रत्यक्ष रूपमा उसले चाहिँ फल दिने हो, त्यसको लागि पनि केही समय लाग्न सक्छ भन्ने कुरा चाहिँ बताइएको छ। तर यो मार्ग र फल जुन सोतापत्ति, सकदागामी, अनागामी मार्ग, अरहत मार्ग, त्यो मार्ग प्राप्त हुनासाथै त्यहाँ फल तुरन्तै केही समय नै बित्न पाउँदैन। यस्तो किसिमको यो अकालिको गुण त्यति मात्रै होइन, सरल तरिकाले सम्झिने हो भने जब जब हाम्रो मन प्रसन्न हुन्छ, प्रमुदित हुन्छ, हाम्रो मन खुसी हुन्छ, त्यति बेला हाम्रो अनुहार पनि चहकिलो हुन्छ, हँसिलो हुन्छ र प्रसन्न मनको प्रसन्नता अनुहारमा झल्किन्छ। भनेपछि मन प्रसन्न गर्न साथै अनुहारमा झल्किनु भनेको तत्कालै त्यहाँ त्यो प्रतिफल आयो नि। त्यस्तै गरेर जब मन दुखित हुन्छ, चिन्ताग्रस्त हुन्छ, शोकले डुबेको हुन्छ, तब त्यति बेला उसको अनुहार कहिल्यै पनि चहकिलो हुन सक्दैन। अनुहार पनि निन्याउरो, एकदम दुखित अवस्थामा देखिन्छ। त्यो अनुहारबाटै हामीले चाहिँ अन्दाज गर्न सक्छौँ कि उसको मनमा चाहिँ केही दुःख छ, कोही केही पीर छ, केही चिन्ता छ, केही तनाव छ। यो हो धर्मको प्रतिफल। यसैलाई भनिन्छ अकालिको। अब यो मन प्रसन्न हुन्छ, अनुहार चहकिलो हँसिलो हुन्छ, मन दुखित हुन्छ, अनुहार पनि दुखित हुन्छ। यो कसलाई हुन्छ? बौद्धलाई हुन्छ कि हिन्दूलाई हुन्छ कि जैन, इसाई, मुसलमान, यिनी अलग अलग हुन्छ कि सबैलाई हुन्छ? यो त मानवीय स्वभाव हो, प्रकृति स्वभाव हो, सबैलाई हुन्छ। जसले आफूलाई जेसुकै धर्म सम्प्रदायको चाहिँ बताओस्, तर हुने प्रक्रिया यही हो। खुसी हुन्छौँ, अनुहार चहकिलो हुन्छ, दुखी हुन्छौँ अनि अनुहार निन्याउरो हुन्छ र तत्काल त्यहाँ फल हामीले अब अनुभव गर्न सक्छौँ। यो हो धर्मको स्वभाव, यो हो प्रकृतिको स्वभाव, यो हो नैसर्गिक स्वभाव। त्यसकारण बुद्धले जति पनि शिक्षाहरू सिकाउनु भयो, कुनै सम्प्रदायसँग सम्बन्धित शिक्षाहरू सिकाउनु भएकै थिएन। भला उहाँको शिक्षालाई पछि बुद्ध धर्म भनेर नामाङ्कन गरियो होला, संज्ञा दिइयो होला, तर बुद्धले कहिले पनि सम्प्रदायसँग सम्बन्धित कुरालाई बताउनु भएको थिएन। प्रकृति नियमका कुराहरूलाई बताउनुहुन्छ। त्यसकारण बुद्धको शिक्षा सदाबहार शिक्षा हो। आजभन्दा 2600 वर्ष अगाडि बताउनु भएको भए पनि अहिलेसम्म पनि त्यतिकै प्रासङ्गिक छ, त्यतिकै महत्त्वपूर्ण छ र त्यतिकै आशुफलदायी शिक्षाहरू हुन्। यसरी धर्म जसले पालना गर्छ उसलाई तत्काल त्यो धर्मले पनि प्रतिफल दिन्छ। होइन उसले अकुशल धर्मलाई अभ्यास गर्छ भने उसले अकुशल नै प्रतिफल प्राप्त हुन्छ। अगाडि भनिएको छ, मार्ग धर्मले अन्य कुशलहरूले जस्तो समयलाई नपर्खिकन लगातार अविच्छिन्न रूपमै फल दिन सक्ने, क्लेशहरूलाई तत्काल छेदन गर्न सक्ने चाहिँ अति शक्तिशाली आनुभावको कारणले हो। अन्य कुशलहरूको फल क्लेशरहित नरहने हुनाले एवं दुःख नहट्ने फल मात्र भएको कारणले क्लेशरहित र दुःख हटी शान्त शीतल सुख अनुभव गर्न सक्ने फल सुख परिणाम सम्पूर्ण सुखहरूको शीर्षस्थ हुन्। आदरणीय दर्शक महानुभावहरू, वाक्य अलि लामो भए पनि यसले भन्न खोजेको जुन मार्ग र फलको, र अब मार्ग र फलको कुरा गर्दाखेरि यसमा पनि अलिकति स्पष्ट पार्ने मैले विचार गरेँ। स्रोतापत्ति मार्ग, स्रोतापत्ति फल। जो व्यक्तिको मनमा विभिन्न प्रकारका बन्धनहरू त हुन्छ नै, आफूलाई जेसुकै धर्मको बताओस्, जेसुकै बोली भाषाका बताओस्, जेसुकै रङ्गरूपका बताओस्, जुनसुकै देशमा बसेका किन नहोस्, अन्तरिक्षमै बसेका किन नहोस्, तर सबैको मनमा एक प्रकारको गाँठो हुन्छ, बन्धन भन्छ त्यसलाई। त्यसलाई संयोजन पनि भनिन्छ। किन संयोजन भने सबैलाई बटुलेर राखेको, र ती संयोजनले गर्दाखेरि मनमा गाँठो पर्छ, अनेक प्रकारका चिन्तन मननहरू हुन्छन् र मानिसहरूको स्वभाव असाध्यै स्वार्थी स्वभाव हुन्छ, आफूलाई मात्रै भय हुन्छ, अरूलाई नभए भएन भने चाहिँ ऊ सुख मान्छ, रमाउँछ, तर आफूलाई कम हुन चाहिँ रुचाउँदैन। किन? यही यो संयोजनको कारणले, बन्धनको कारणले। र बढी से बढी आफू नजिकको आफ्नो परिवार, आफ्ना नातागोताहरूसम्म चाहिँ उसले अलिकति उदार चित्त हुन सक्छ, तर अरूलाई भनेपछि अझै त्यहाँ मन चाहिँ कन्जुस हुन्छ, मन खुम्चिएको हुन्छ। यो सबैको कारण के हो? संयोजन, बन्धन। र ती बन्धनहरू 10वटा बताइएको छ। पहिलेका एपिसोडहरूमा त्यो कुराको चर्चा भइसकेको छ। त्यसकारण म यहाँ फेरि दोहोऱ्याएर यहाँहरूको समय धेरै लिन चाहन्न, तर यो मार्ग र फलको लागि अलिकति म स्पष्ट गर्न चाहन्छु। र ती 10वटा बन्धनहरूमध्ये पहिलो तिनवटा सत्काय दृष्टि, विचिकित्सा र शीलव्रत परामर्श भन्ने यो तिनवटा बन्धनलाई जसले पूर्ण रूपमा हटाउन सक्छ, हट्छ, उसले स्रोतापत्ति मार्गको चाहिँ त्यो स्रोतापत्ति मार्गले हटाउँछ र फल तत्कालै उसले चाहिँ अनुभव गर्छ। र स्रोतापत्ति भनेको निर्वाणको स्रोतमा परेको हो। र निर्वाण के हो? दुःख मुक्तिको अवस्था। र दुःख मुक्तिको अवस्थामा पहिलो स्रोतमा परेको व्यक्तिलाई स्रोतापन्न, त्यो स्रोतापन्न मार्गले चाहिँ ती तिनवटा बन्धनलाई हटाउँछ भने तत्काल त्यसले चाहिँ स्रोतापत्ति फल अनुभव गर्छ। त्यसकारण यो शान्त शीतल सुख अनुभव गर्न सक्ने भनेर पनि भनियो। अन्य सुख, अन्य चाहना पूरा गर्दाखेरि त्यो अस्थायी मात्रै हुन्छ, हो होइन? विचार गर्नुहोस्। भोक लागेको छ, भोकले चाहिँ आकुल व्याकुल हुँदाखेरि दुःख त भयो, तर तृप्तसँग खान पायो भने त्यो दुःख हराउँछ, दुःख हराउँछ, सुख त भयो, फेरि भोक त फेरि लाग्छ केही समयपछि। हाम्रो यो चिकित्सा विज्ञान अथवा विज्ञानले भन्छ खानेकुरा पच्न कमसेकम 4 घन्टा लाग्छ, भनेपछि 4 घन्टापछि फेरि भोक लाग्छ, फेरि दुःख सुरु भयो। भनेपछि अघि भोकाएको दुःख खाएपछि सुख भयो, त्यो सुख पनि फेरि सकिएर गयो, फेरि दुःख सुरु भयो। यस्तो निरन्तरता भइरहन्छ। त्यति मात्रै होइन, आफूले चाहना गरेको विषयवस्तु प्राप्त गरे भएन भने पनि दुःख हुन्छ, र प्राप्त भएपछि सुख त हुन्छ, तर त्यसबाट पनि फेरि अरू दुःख आउँछन्। सामानहरू बिग्रिन सक्छ, हराउन सक्छ, नासिन सक्छ, दुःख हुन्छ। त्यसकारण सुख र दुःख, सुख र दुःख यो प्रतिपल मानिसहरूको जीवनमा आइरहन्छ, गइरहन्छ। तर जब त्यो सक्काय दिट्ठि, म मेरो भन्ने भावना हट्छ, विचिकित्सा शङ्का उपशङ्काहरू हट्छन्, शील व्रत परामर्श, कुनै पनि शील व्रत पालना गरेर मुक्त होइन्छ भन्ने धारणा हट्छ। तब उसले थाहा हुन्छ, ओहो संसारको यथार्थता यो तिनवटा कुराबाट अलग भएपछि त बेग्लै आनन्द आउँदो रहेछ। यसैलाई सुख परिणाम, अब त्यो सम्पूर्ण सुखहरूको शीर्षस्थ भनेर भन्न सकिन्छ कि सकिँदैन, त्यो विचारणीय छ। त्यो हामीले निरीक्षण परीक्षण गरेर हेर्न सक्छौँ। किन सुखहरूको शीर्षस्थ भन्दाखेरि अब त्यो सम्बन्धमा कुनै प्रकारको दुःख त्यहाँ दोहोरिएर आउनेवाला छैन। जस्तो अघिको उदाहरणमा खानेकुराहरू खायो सुख भयो, पछि फेरि दुःख, भोक लाग्यो दुःख भयो, तृष्णा भयो, तिर्खा लाग्यो दुःख भयो, भौतिक वस्तुहरूको चाहना पुरा भयो सुख भयो, त्यो नासिएर गयो, हरायो, बिग्रियो, दुःख भयो। यसरी दुःख र सुखको चाहिँ प्रतिपल एक प्रकारको आँखा मिचौली जस्तो भइरहेको अवस्थामा यो तिनवटा बन्धनलाई छुट्याएपछि अथवा हटाएपछि जुन आत्मीय सुख प्राप्त हुने हो त्यो वर्णन गरेर साध्यै हुँदैन। त्यसकारण सम्पूर्ण सुखहरूको शीर्षस्थ भनेर भनिएको हो। त्यो सुख प्राप्त गर्नुको लागि श्रोतापत्ति मार्गलाई चाहिँ अपनाउनु पर्छ। त्यो मार्ग अपनाएर ती तिनवटा बन्धनलाई हटाएपछि श्रोतापत्ति फल तत्कालै प्राप्त हुन्छ। पहिलो। दोस्रो सकृदागामी मार्ग र फल। अब त्यो 10वटा बन्धनमध्ये तिनवटा त हटिसक्यो। अब त्यसपछि पछिका 5वटा यो काम राग, भव राग, रूप राग, अरूप राग, यिनीहरू त्यो हटेकै त हुँदैन, तर कम हुँदै गयो। जति जति कम हुँदै गयो त्यति त्यति मन शान्त शीतल हुन्छ। र त्यो कम गर्दै गर्न जान सक्यो भने अब उसले बढीमा एक जन्म मात्रै लिनुपर्ने हुन्छ भनिएको छ। श्रोतापन्न व्यक्तिले बढीमा 7 जन्म मात्रै लिनुपर्छ। त्यसपछि उसले निर्वाणलाई नै साक्षात्कार गरेर स्थायी सुख अनुभव गर्छ, शान्ति अनुभव गर्छ, मनमा भएका सबै क्लेशहरू हट्छन्। र सकृदागामीले बढीमा एक जन्म। त्यसै गरेर अरू अब त्यसपछिका जुन तिनवटा हटाइसकेपछि बाँकी 7वटामा 5वटा सकृदागामीको क्षीण हुन्छ। अनि अर्को दुईटा गरेर 7वटा अझ क्षीण कम पातलो हुँदै गएपछि त्यो अनागामी। अनागामी भनेपछि फेरि आउनु पर्दैन। र आउनु पर्दैन के हो, यो कामलोकमा यो देवलोक, ब्रह्मलोक, सरी देवलोक, मनुष्यलोकमा आउनु पर्दैन। त्यसकारण अनागामी, आउनु नपर्ने भनेर भनियो। र ऊ अब उसको अवस्था के हुन्छ त, ब्रह्मलोक। र आदरणीय दर्शक महानुभावहरू, जो सोतापन्न भइसकेको हुन्छ, जसले तिनवटा त्यो क्लेशलाई, तिनवटा बन्धनलाई छुटाइसकेको हुन्छ, उसको अब अपाय दुर्गतिमा पतन हुने सम्भावना नै रहन्न भनिएको छ। यो 31 भुवनको हिसाबले 4वटा अपाय त त्यो सोतापन्नले काटिसकेको हुन्छ। अब उसले 7 पटक जन्म लिनु भनेको कि मनुष्यलोक, कि देवलोक, कि ब्रह्मलोकमै हो। र सकृदागामीको पनि त्यही, अनागामीको त ब्रह्मलोकमै भयो। र अरहतको जो व्यक्तिले 10वटा बन्धनलाई पूर्ण रूपमा हटाइसकेको हुन्छ अरहत मार्गले, र उसले अरहत फल तत्कालै अनुभव गर्न सक्ने हुन्छ र मनमा भएका सम्पूर्ण क्लेशहरूलाई 100% रूपमा चाहिँ उसले हटाइसकेको हुन्छ। अब उसको पुनर्जन्म सम्भव छैन, ऊ जन्म मरणको दुःखबाट मुक्त भइसकेको हुन्छ, यसरी भनिएको छ। र ती फलहरू तत्कालै अहिले हामीले चाहिँ काम गऱ्यौँ, अर्को जन्ममा भोग्ने अथवा मरेपछि भोग्ने त्यस्तो होइन, समय नबित्दै तुरन्तै फल प्राप्त हुने।
त्यसकारण अकालिको। र अगाडि भनियो, यस प्रकार द्रुत गतिमा फल दिन सक्ने आनुभाव प्रभाव रहेको, सर्वश्रेष्ठ फल दिन सक्ने भएको कारणले मार्गको शक्ति आश्चर्यजनक रहेको पाइन्छ। किन? त्यो मार्ग अपनाउन साथै, सही किसिमबाट अपनाउन साथै उसले चाहिँ प्राप्त गर्छ, फल तुरुन्तै प्राप्त हुन्छ। तसर्थ समय अन्तर नरहने गरी लगातार फल दिन सक्ने उक्त सामर्थ्यलाई मार्गको विशिष्ट गुणको रूपमा अकालिको भनी उच्च प्रशंसा गरिएको हो। यसरी यो प्रकृति धर्म, नैसर्गिक धर्म, स्वभाव धर्मलाई यसरी सूक्ष्मतम रूपमा विभाजन गरेर, विश्लेषण गरेर बताइएको कुरा कुनै धर्ममा छ भने बुद्धकै शिक्षामा मात्रै छ। होइन भने यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ, निरीक्षण परीक्षण गर्न सक्नुहुन्छ। र बुद्धले बताउनुभएका यी 2600 वर्ष अगाडि बताउनुभएका यी कुराहरूको अहिले पनि हामीले परीक्षण गर्न सक्छौँ, अनुभूत गर्न सक्छौँ र अनुभव गराउन पनि सक्छौँ। यो हो धर्मको विशेषता। यसरी धर्मका अनन्त गुणहरूमध्ये प्रतिनिधित्वको रूपमा चाहिँ यो छवटा गुणमध्ये तेस्रो अकालिको गुणलाई हामीले यसरी बुझौँ। र मैले अघि पनि निवेदन गरेँ, जुन कुरा हामीले चाहिँ अभ्यास गर्छौँ, जुन कुरालाई हामीले चाहिँ कार्यान्वयन गर्छौँ, त्यसको तत्काल प्रतिफल भइरहेको हामी कहिलेकाहीँ भुल्न सक्छौँ, थाहा नपाएको हुन सक्छौँ, तर भइरहेको हुन्छ। तपाईँले कसैलाई बडो मैत्रीपूर्ण रूपमा हाँसेर चाहिँ व्यवहार गर्नुहोस् त, अपरिचित भए पनि तपाईँले पनि मुस्कान पाउनुहुन्छ उसको। र कसैलाई हामीले गालीको रूपमा चाहिँ कठोर वचन प्रहार गरौँ, त्यसको प्रतिफल, त्यसको जवाफी हामीले पनि कठोर वचन प्राप्त गर्छौँ। यो हो अकालिको। र यसरी हुँदा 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 यो जन्म मरणको चक्रबाट मुक्त हुन सक्ने अवस्थासम्ममा पनि यस्तै प्रकारको यो स्वभाव धर्मले हामीलाई सहयोग गरिरहेको हुन्छ, पछ्याइरहेको हुन्छ, उपकार गरिरहेको हुन्छ र यसैलाई अकालिको गुण भनेर हामीले बुझ्न सक्छौँ। र यसै गरी चौथो गुण हो एहिपस्सिको गुण। एहिपस्सिको माने आऊ आचरण गरी हेर भनी आमन्त्रण गर्न लायक धर्म। यो कुनै गुप्त कुरा होइन, कसैलाई भन्न नहुने कुरा होइन, कसैबाट छुपाउनु पर्ने कुरा होइन, लुकाउनु पर्ने कुरा होइन। आऊ हेर, खुल्ला किताब जस्तै। यसमा पनि मार्ग फल निर्वाण धर्महरूको कुराहरू छन्। ती मार्ग फल निर्वाण धर्महरू आफैमा प्रकट रूपमा देख्न सक्ने हुनाले यी सबै विद्यमान धर्महरू नै भए, तुरन्त फल अनुभव गर्न सक्ने भए र अनुभव भएको फल पनि शान्त, शीतल, सुखपूर्ण निवृत्ति रस भएको हुनाले अन्य कुनै पनि कुशलले दिन नसक्ने सर्वविशिष्ट फल नै ठहरिन्छ। तसर्थ मार्गको यस अकालिक अनुसार पनि धेरैलाई आमन्त्रण गरी देखाउन हुने गुणाङ्गले युक्त छन्। जस्तो केही नौलो कुरा हामीले खायौँ र त्यसको स्वाद त हामीले पायौँ, अब यसको स्वाद यस्तो छ भनेर कसैलाई देखाउन पनि त हामीले सकिन्छ नि। त्यो खुवाएर पनि देखाउन सकिन्छ। त्यो खुवाएर आफूले अनुभव गरेको स्वाद उसले अरूलाई पनि त अनुभव गराउन सकिन्छ। र अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा छ, जब यी कुराहरू बुद्धका शिक्षाहरू बारेमा हामीले अध्ययन गर्छौँ, अभ्यास गर्छौँ, अनुभूत गर्छौँ, तब हाम्रो मनमा एक प्रकारको यस्तो भाव जाग्छ कि ओहो, यो अभ्यास त मेरो परिवारको फलानुलाई, आमालाई, बुवालाई, पतिलाई, पत्नीलाई, छोरालाई, छोरीलाई, आफन्तहरूलाई पनि अभ्यास गराउनु पाए कस्तो हुन्छ भनेर मनमा एक प्रकारको त्यो स्वाभाविक रूपमा उत्पन्न हुने रहेछ। र यसरी स्वाभाविक रूपमा त्यो उत्पन्न भएपछि अब कहिले जाउँ कहिले भनौँ जस्तो त्यस्तो मनमा औडा हुने रहेछ। र मौका पाउन साथै आफ्नो सबभन्दा नजिकको, आफ्नो सबभन्दा प्यारो व्यक्तिलाई यो कुरा चाहिँ सेयर गर्ने चाहिँ गरि नै हुन्छ। ल मैले चाहिँ यस्तो अनुभव गरेँ, मलाई त यस्तो यस्तो फाइदा भयो, तिमी पनि गरेर हेर, यही हो, यही पस्सीको आऊ हेर, मैले त त्यसको चाख लिइसकेँ, तिमीले पनि चाखी हेर, मैले अनुभव गरिसकेँ, मैले फाइदा लिइसकेँ, तिमीले पनि गर। यस्तो हो स्वभाव धर्म भनेको। र यस्तो स्वभाव जुनमा आउँछ त्यो हो सही धर्म भनेको। त्यो जबरजस्ती लाडेर यो मैले भनेअनुसार गर्यो भने तिमीलाई सुख हुन्छ, होइन भने तिमीले नरकको दुःख पाउँछ आदि इत्यादि भनेर तर्स्याएर, डर धम्की त्रास देखाएर त्यस्तो गर्नु कुनै प्रकारको धर्मको स्वभाव होइन। त्यो धर्म हुनै सक्दैन। यदि सही धर्म हो भने आफूले अनुभव गरेको तुरन्तै अरूलाई देखाउन, अरूलाई सुनाउन, अरूलाई अनुभव गराउन चाहिँ चाहना उत्पन्न हुन्छ। आफ्नो परिवार, आफ्नो नातागोता, आफ्ना साथीभाइहरू, आफ्ना छरछिमेकीहरू र हुँदा हुँदा अन्जान व्यक्तिहरूलाई पनि किन नहोस्, ओहो यति राम्रो, यति कल्याणकारी कुराहरू सबैले सिकुन् भनेर त्यो धर्मको चाहिँ प्रचारमा मान्छेहरू हिँड्छन्। बुद्धले गर्नुभएको कुरा त यही हो नि। उहाँले 6 वर्षसम्म त्यस्तो मेहनत गरेर जुन शिक्षा प्राप्त गर्नुभयो र बुद्ध बन्नुभयो, त्यसपछि 45 वर्षसम्म त उहाँले अनवरत रूपमा दिनको 22-22 घन्टासम्म पनि खटेर यो सबै बाँड्नु भएको किन? सबै आफन्तलाई मात्रै बाँड्नु भएको त होइन, सबै आफ्नो चिनजानको मात्रैलाई बाँड्नु भएको होइन, सम्पूर्ण प्राणीहरूको कल्याणको लागि उहाँले बाँड्नुभयो। त्यसकारण लोकमा अद्भुत चिजवस्तुहरू कसैले देख्यो भने सबैलाई देखाउने इच्छा हुन्छ, आओ हेर यही पश्चिको। र अभूतपूर्व रूपमा अनुभव गरी आश्चर्य हुने, मन पर्ने र प्रसन्न हुने आफ्ना स्नेहपात्रहरूलाई पनि लाभ गराउने इच्छा हुन्छ। यस शासनमा मात्र, यस शासनमा नि बुद्धको शिक्षामा मात्र प्रथम श्रमण, द्वितीय श्रमण, तृतीय श्रमण, चतुर्थ श्रमण भनेर हुन्छ। त्यो भनेको श्रोतापन्न, सकृदागामी, अनागामी, अरहत। यस शासनबाट बाहिर यी श्रमणीयहरू श्रमणहरू शून्य हुन्छन्। बुद्धको एउटा अनमोल शिक्षा छ महासतिपट्ठान सूत्र। त्यसमा एकायनो अयं भिक्खवे मग्गो, एउटै मात्रै बाटो छ, मार्ग छ भनेर बताउनु भयो। त्यसमा पनि उहाँले बडो प्रेरणा दिएर आओ सतिपट्ठान गर भनी प्रेरणा दिनुभएको पाइन्छ। यसरी शुद्ध धर्म, सही धर्म, कल्याणकारी धर्म र सार्वजनिन, सार्वदेशिक र सार्वभौमिक जुन धर्म छ त्यो सबैलाई ग्राह्य हुने गरिकन हुनुपर्छ र बुद्धको शिक्षा यस्तै छ। यसरी धर्मका गुणहरूलाई हामीले राम्ररी बुझ्यौँ भने त्यसप्रति हाम्रो श्रद्धा जाग्छ। श्रद्धा जागेपछि त्यो श्रद्धा अटल भएपछि मनमा भएका क्लेशहरूलाई हटाउनलाई सहयोग गर्छ। त्यस कारणले पनि यो उपोसथ सूत्रमा बुद्धले यी बुद्ध धर्म सङ्घका गुणहरूलाई स्मरण गर्नलाई प्रेरणा दिनुभएको पाइन्छ र त्यही अनुसारको यो अलिकति विस्तृत रूपमा बताउने मैले प्रयास गरेँ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु। बाँकी कुराहरू लिएर पछि पुनः उपस्थित हुनेछु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। भवतु सब मङ्गलम्।